प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। एकछिन एकछिन हौ, साइड छोडो, साइड साइड जाउँ दो।
तपाईँ अगाडि आउनु।
जनता टुरो भएको दिन र इतिहासको कालो दिन, जसलाई कोही पनि देशभक्त नेपालीले सम्झिन चाहँदैन, त्यो गाली लाग्दो दिन। यस दिन आज दरबार गेट बाहिर देशभक्त राजभक्त नेपाली मनहरू महाराजको सम्झनामा, उनका परिवारको सम्झनामा दीप प्रज्वलन गर्न आउनुभएको छ। साथै केही छिनमा युवराज पारस पनि, पारस सरकार पनि यहाँ आउने कार्यक्रम रहेको छ। यसै सिलसिलामा हामी केही कुरा राख्छौँ, कृपया साथ रहनुहोला। स्वागत छ।
धन्यवाद।
राजभक्त देशभक्त एउटा सशक्त वक्ताको रूपमा जीवन नै यो देशमा राजा आएन भने देश बाँच्दैन भनेर समर्थन गरिरहनु भएको आजको दिनलाई कसरी?
यो असाध्यै काली लाग्दो दिन हो, आततायी दिन हो। वास्तवमै भन्ने हो भने राजा मात्रै नभएर मनमुटुका राजा थिए र राजपरिवारले पनि साँच्चीकै अभिभावक गुमाएको दिन हो। त्यसो त हामी सम्पूर्ण नेपालीहरू राजपरिवारदेखि लिएर आएर जसले नेपाली नागरिकता अथवा वीर गोर्खालीको काँटा बोकेर हिँडेका मान्छे सबै टुरो भएको अवस्था।
सम्झिँदा राजा नहुँदा देशले के पायो के गुमायो, लामो यो 23 वर्षको दौरान यो विषयमा यहाँको के छ?
अनि यस्तो छ, टुरो भएपछि अवस्था कस्तो रहन्छ? एउटा परिवारमा एउटा बच्चा टुरो भयो, त्यो टुरो भएपछि त्यसको अवस्था कस्तो रहन्छ? त्यही अवस्थामा अहिले हामी हरेक नेपालीहरू छौँ। बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान भनेको हामीले अब बेच्न भन्ने कुरा केही बाँकी छैन। हामीसँग डिग्निटी भन्ने अथवा स्वाभिमान भन्ने नै केही छैन, होइन? अब त नागरिकता त राष्ट्रिय परिचय पत्रका नाममा नागरिकतालाई कस्तो बनाइसक्यो, होइन? र अब हामीसँग बाँचेको एउटा खोल मात्रै बाँकी छ नेपाल नामको। त्यो खोलभित्र फेरि कुदो राख्नका निम्ति स्वर्गीय वीरेन्द्र सरकार जसरी मनोकामना केवल कार्डको लक्ष्मण बाबुलाई जसरी हिम्मत दिइबक्स्यो, त्यसरी मुलुकले अलिकति सञ्जीवनी, असामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले मुलुक डिलमा पुगेको छ। अब डिलबाट उता धकल्ने हो कि अथवा यता लिएर आएर बचाउने हो, त्यो तपाईँ हाम्रो हातमा छ।
राजसंस्था श्रीपाद महाराज राज ज्ञानेन्द्र भेट्नु उहाँलाई राजगद्दीमा राख्ने अभियानहरू त यहाँको सङ्घ जारी छ, होइन? के भन्न चाहनुहुन्छ?
जहाँ सवारी हुन्छ त्यहाँ सवारी हुँदा पाटन, भक्तपुर, जुम्ला, हुम्ला जहाँ सवारी हुन्छ त्यहाँ त जनताले राजा खोजेका छन्। तर त्यो जनताले राजा खोज्ने क्रममा चाहिँ एक खालको वातावरण पनि बनिसकेको छ। भनेको विभीषण र रावणको आन्तरिक द्वन्द्व नभएको भए राम राज्य पुनर्स्थापना हुँदैन थियो। यो आन्तरिक द्वन्द्व देख्न सकिन्छ, चाहे भुटानी शरणार्थी कुरा हो, चाहे सहकारीको कुरा हो, चाहे तपाईँको यो अहिले पछिल्लो समय आएर सूर्यको त्यो नागरिकताको कुरा होस् अथवा अहिलेको तत्कालीन अहिलेको गृहमन्त्रीको दुईवटा पासपोर्टका कुरा हुन्। यी सबै कुराहरू भनेको रावण र विभीषण बिचको लडाइँ हो। रावण र विभीषण बिचको लडाइँ भएपछि राम राज्य पुनर्स्थापना हुन्छ अथवा गोर्खाका राम शाहका सन्तति श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारको पुनर्स्थापना हुने कुरामा त्यो निर्विकल्प हो। सूर्य पूर्वबाट उदाउँछ भने जस्तै हो।
हामी चाहिँ एक अर्कालाई जोडेर मिलेर बस केही समयपछि होइन, गाउँको त त्यसै खान नपाउने यसै खान नपाउने भने काठमाडौँको नेवारले खान नपाउने भने
तपाईँ भन्नुहुन्छ गाउँकोले खान नपाउने भइसक्यो। छिटो छिटो मर्ने त त्यही गाउँको। अब यहाँबाट चामल
भेलुवा जस्तो गरिरहेको छ, त्यही भएर उसले खिच्नु खोजेको त।
जति
पछि मेरो खिच्नु सर्ट है, कति मजाले बोल्दै है। गणेशमानलाई गाली गर्दै थियो नि, त्यति बेला खिच्नु पर्दैन।
कुन चाहिँ यिनले यिनको ल्याएको व्यवस्थाले टेकेर काम गरेर बाले माथिमा टेकेर काम गरेर भन्न पर गएर यिनले खाएको निकालिरहेछ।
सबभन्दा बढी गाली उसले गणेशमानलाई गर्छ।
नेवार। अब
गणेशमानले यहाँ नि गणेशमान के भन्दै हुनुहुन्थ्यो नि?
यो 2007 सालमा यो गणेशमान भनेको चोर महाबेमान हेर, राजा वीरेन्द्र सरकारले ए गणेशमान मन्त्री खाऊ भन्दाखेरि होइन म सर्वमान्य रे।
अँ अच्छा, अँ
ल हेर अहिले देशको हालत, आफ्नै स्वास्नीलाई चाहिँ मन्त्री बनाउने, आफ्नो छोरा हेर प्रकाश, अहिले हेर ठमेलमा कुनै के डेभलप छ हजुरको होइन?
अँ मानेको माने त। अनि त्यो बाल मन्दिर, बाल मन्दिर होइन, खोइ बाल मन्दिरको कुरा नि त
यिनीहरू त बाँकी केही राख्नेवाला राक्षस हो त नि
उहाँले भनेन नि।
होइन? मैले त्यहाँसम्म चाहिँ थाहा छैन हजुरको होइन होइन?
के त बाल मन्दिर अनि सबै खायो अहिले आएको छैन त।
ए
सब
सब ल अब हेर ठमेलमा टुरिज्मको त्यत्रो बिजनेस एरिया डेट हेरेन, डेट बनाएको छ कि छैन?
ल्याउ न कहाँबाट उता उसको ल्याउ न यता यहाँ आएर ल्याउनु।
म माउन्टेन गाइड, म 32 वर्ष भयो टुरिज्ममा आएको।
अनि
अब यो नेपाली जनतालाई यो ट्रेकिङ गाइड पनि लिटिल नलेज। अहिले नेपालमा कुहिरेले कुहिरे ल्याउने, कुहिरेको डलर कुहिरे लाने, नेपाली मुला हेरे हेरे। अनि अलिकति काम जानेको भनेको शेर्पा, शेर्पाले नेवारहरूलाई सिकाउँदैन काम, नेपालीहरूलाई राम्रोसँग सिकाउनु दिँदैन। खुलेर कुरा मारिदिन्छ, हिमाल चढ्दा चढ्दा डोरी हानेर पनि मारिदिन्छ, डोरी काटेर पनि मारिदिन्छ, लात्ता लानेर पनि मारिदिन्छ। सबैभन्दा पैसा टुरिज्ममा छ। संसारको 80% हिमाल नेपालमा छ।
ए।
Let me walk, let me walk, let me walk.
सारा नेपाली जनता आएर हामीले राजा वीरेन्द्र राजा वीरेन्द्रको परिवारलाई स्मरण गर्ने गर्दा
हेर्नुहोस्,
यो परिस्थितिमा, आजको यो देशको परिस्थिति,
राजा वीरेन्द्रको मात्रै होइन, सम्पूर्ण राज संस्थाको बारे नेपालमा एकदमै विकृत दृश्य स्थापना गरियो र के भनियो भने आज देशले जे भोगिराखेको छ त्यो सम्पूर्ण 30 वर्षको पञ्चायती शासनकालले गर्दाखेरि यो अवस्था आएको हो भनेर भनियो। यो भाष्य काट्नको लागि मैले गरिराखेको प्रयास के हो भने वास्तवमा भन्ने हो भने 30 वर्षको पञ्चायती शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि। यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ, यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्लान्, यो होइन। कतिपय कुराहरू हामीले वस्तुपरक रूपमा हेर्नुपर्ने हुन्छ र पञ्चायतको 30 वर्षमा नेपालले नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, अन्तर्राष्ट्रिय सम्मान, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र त्यति बेलाको परिस्थितिमा नेपालको विकासको लागि जे गर्यो त्यो पञ्चायत पछिको 34 वर्षले गर्न सकेको छैन।
जस्तो सबै कुरा आएर अर्थतन्त्रमा जोडिन्छ। पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर लगभग 4% थियो। पञ्चायतले देश बर्बाद गर्यो, हामी सिङ्गापुर बनाउँछौँ, हामी देशलाई गजबले विकास गर्छौँ भनेर त्यसपछि प्रजातन्त्र गणतन्त्र जुन आयो त्यसको 34 वर्षमा पनि नेपालको आर्थिक विकासको वृद्धि दर 4% नै हाराहारीमा छ, त्योभन्दा बढी हुन सकेको छैन। अब पञ्चायतमा 4% मात्रै थियो भन्दा सबैले बुझ्नुपर्ने कुरा के हो भने त्यो समयमा पञ्चायतको 30 वर्षको समयमा चीनको, भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर सन् 1990 पछि अर्थात् 2046 सालपछि चीन र भारतले बिस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6% देखि 10% सम्म पुर्याए, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4% सीमित रह्यो। त्यो 4% पनि कसरी भयो त भन्दा नेपालको लगभग 20% जनसङ्ख्या नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4%मा रह्यो। अब यस्तो परिस्थितिमा एउटा त आर्थिक रूपमा विकास गर्न सकेनौँ, दोस्रो कुरा यो तपाईँको 34 वर्षमा 2046 सालपछिको 34 वर्षमा जे जति काण्डहरू भए ती काण्डहरू गिन्ती गर्यो भने 1000 काण्ड सूचित गर्न सकिन्छ होला। तर कहिलेकाहीँ पञ्चायतको आलोचना गर्नु पर्यो भने मैले यहाँ पञ्चायत पञ्चायत किन भनिरहेको छु भने राज संस्था मूलतः पञ्चायतसँग जोडिन्छ। पञ्चायतको आलोचना गर्नु पर्यो भने धेरैले के भन्छन् भने रमिता सुनमेहता काण्ड के त, प्रवीण गुरुङ काण्ड के त, गलेजा काण्ड के त, सुन काण्ड के त भन्छन्। ल पख्नुहोस् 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 पख्नुहोस्, पञ्चायतको 30 वर्षमा भएका काण्डहरू सूचीकृत गर्दै जाउँ, त्यो कतिवटा हुँदो रहेछ र 46 सालपछिका काण्डहरू सूचीकृत गर्दै जाउँ जसले देशमा नराम्रो भात पुऱ्यायो त्यो कतिवटा हुँदो रहेछ।
त्यो मात्रै होइन, कतिपयले के पनि भन्छन् भने कृपया थोरै थोरै
त्यसो हुनाले कुनै पनि शासनकालमा काण्डै नहुने, गलत कामै नहुने होइन, तर त्यसलाई समग्रतामा हेर्दा कुन चाहिँ राम्रो थियो भनेर हेर्नुपर्छ। दोस्रो कुरा, नेपालको राज संस्था सम्पूर्ण समस्याको मूल हो। 240 वर्षसम्म राजाले के गरे त नेपालमा भनेर बारम्बार प्रश्न गरिन्छ। यो प्रश्न आफैमा गलत किन छ भने पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्नको लागि, निर्माण गर्नको लागि लामो समय बिताए। त्यो बेलामा उनले शासन गरेनन्। त्यसपछि सुगौलीको सन्धिसम्म 1872सम्म नेपाल राज्य निर्माणमै व्यस्त रह्यो। अनि त्यसपछिको समय तपाईँको भीमसेन थापाले 1894सम्म एक छत्र रूपमा शक्तिको उपयोग गरे। राजाहरू कोही बाल राजा थिए, कसै कसैलाई त भोला राजा पनि भनियो होइन। त्यसरी राजाले कुनै भूमिका राम्रोसँग खेल्न पाएनन्। त्यसपछि त विक्रम सम्वत 1903मा कोतपर्व भइहाल्यो र राणा शासन 104 वर्ष सुरु भयो होइन, 104 वर्षको सुरु भयो।
जङ्गबहादुरको शासनकाल
भनेपछि नेपालको राजाहरूले 240 वर्ष शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएनन्। र जब 2017 सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए, त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्। त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चीकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको पालामा पनि नेपालले नराम्रो गरेको होइन। नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो। देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइरहेको थियो। तर जब 2046 सालपछि सुरु भयो, त्यसपछि धमिचा काण्ड, लौडा काण्ड, पुरुष सांसदहरूले सुत्केरी भत्ता खाने काण्डदेखि लिएर जङ्गलमा तपाईँको माओवादीहरू कति बेला प्रवेश गरे, त्यही बेलामा प्रवेश गरे हो। त्यसै हुनाले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने राज संस्थाको बारेमा विकृत वामवादीहरूले नेपालमा जुन भाष्य स्थापित गरेको छ त्यो नितान्त गलत छ र तपाईँहरू जस्ता युवाहरूको त्यो हितमा छैन। त्यो हितमा नभएको हुनाले आज तपाईँहरू युवाहरू यदि विकसित देशले भिसा अलिकति खुकुलो गरिदिने हो भने कोही नेपाल बस्नेवाला हुनुहुन्न।
पञ्चायतको बेलामा गरिबी थियो होला, तर मान्छेमा आशा थियो, मान्छेमा स्वाभिमान थियो। तर त्यसपछि अहिले न मान्छेमा आशा छ न देशको स्वाभिमान छ।
अब जस्तो तपाईँले इतिहासका विभिन्न स्मृतिका पानाहरू कोट्याएर चाहिँ बताएर तर भन्ने गरिन्छ, प्रश्न चाहिँ मेरो के थियो भने राजा वीरेन्द्रलाई स्मरण गर्दै गर्दा कसरी अहिलेको यो 23 वर्षको कार्यकाल 2058 साल जेठ 19 गते रातिको 10 बजे पछाडि आजसम्मको पिरियडमा स्मरण गर्दा नेपालको राजनीतिलाई कसरी सम्झिन्छ?
राजा वीरेन्द्र बाँची राखेको भए आज नेपालले जुन दुर्गति भोग्नु परेको छ, जुन अभिशाप भोग्नु परेको छ, अभिशाप भन्दा कहाँको अभिशाप हुन्? यति सय किलोमिटर बाटो बन्यो होइन, यति धेरै स्कुल खुल्यो, यति धेरै अस्पताल खुल्यो भन्नुहोला, तर समग्रमा हामीले कसरी बुझौँ भने नेपालका युवाहरूमा आशा मरेको छ, नेपालमा निराशा बढेको छ। त्यसै कारण देशको 20% जनसङ्ख्या बाहिर छ र नेपाल बस्न अयोग्य देशको रूपमा दिन प्रतिदिन बढ्दैछ र नेपालको अब तपाईँको आयात झन्झन बढेको छ, निर्यात घटेर गएको छ। यी सारा विषयहरूले गर्दा यो पछाडिबाट ठुलो आवाज आयो फेरि अब रेकर्ड भइरहेको छ कि छैन होइन, यो कारणले गर्दाखेरि हामीले म्युजिक बन्द गरौँ रोक्यो।
तपाईँ राजा समर्थक होइन, एउटा सानो इन्टरभ्यू दिनु न त, यता हेर्नु त।
हो, मैले बहिनीको राम्रो छ। के हो
ठ्याक्कै यो पानी छेक्ने ठाउँ छ नि त्यहाँनिर।
भाइ एकछिन खाली गर्नु
ठाउँ अलिकति क्लियर गर्नु है, ठाउँ एकछिन क्लियर गरौँ न, ठाउँ क्लियर गरौँ।
अति भएन म्याडम,
यो बहिनी के गर्नुभयो यसरी?
नदखल। ठिक छ, ठिक।
होइन, हजुरकोमा माथि यसरी गर्नु। त्यहाँ त बडीगार्ड हो क्या। कस्तो गरेको आमा, यो के भएको यो? खोइ बडीगार्ड हो क्या? सबै अगाडि आइसक्यो कि आमा। ल ल ल ल ल, यो कस्तो ठेडेको ल। ए मलाई आमा, यो त स्ट्याम्पेड होला भनेको। आमाको को मान्छेहरू कता? आमाको मान्छेहरू को हो? यता किच्चेला कि के बच्चालाई त कहाँ ल्याउनु यो त?
यो लाइट गरौँ न,
तर यता खुल्ला भन्ने डर के, पहिला एउटा मात्रै।
एउटा मात्रै भयो।
नबालौँ, डर लाग्दै हुन्छ जस्तो कि।
अबे उहाँले त नेपालमा अहिले त नबाले के ठिक छ।
यो लाइनहरू क्लियर गरिदिउँ त, यो
ए नमस्ते।
हामीले बाल्यो, अब तपाईँहरूको पालि।
हेलो, ल म निक्लेँ है त। कमल
यताको यतै बस्नु त, यतै बस्नु।
ल।